आफ्नै दाइ र आफ्नै परिवारको हत्याको आरोप बोकेर बसेका मान्छे हुन्। हामीले सरल ढङ्गले हेरे ल अहिले त उहाँ केन्द्रीय कारागारको कालकोठरीभित्र लगेर कोच्न पर्ने मान्छे हुन्। के को चाहिँ यी व्यथितिलाई अब म देश चलाउँछु भन्ने? त्यसो हुनाले यो त सम्भावनै छैन। के को व्यथिति उनले सच्याउन सक्छ? उनका पालाका कुरा एकचोटि सम्झनुहोस् त। त्यो गोकर्ण सफारी उनको बाउको सम्पत्ति हो, त्यो नेपालको सम्पत्ति होइन त्यो। यस्ता कैयौँ सम्पत्ति हिजो नेपालको सम्पत्ति उनले आफ्नो व्यक्तिगत बनाएर बसेका थिए दरबारले, र राष्ट्रको ढुकुटीबाट पैसा लिएर गएर उनीहरू आफ्नो सम्पत्ति बनाउँथे। तिनै मान्छेले अब व्यथिति सुधार्छन् भनेर हामी विश्वास गरौँ, हामी आशा गरौँ। त्यसो हुनाले उनका पालामा कति अपराध हो, कति अपराधपूर्ण घटना घटे, आज हामीलाई चाहिँ त्यो फेरिस्त बिर्स्यौँ होला, फेरि फेरि कोट्याउँछन् मान्छेले।
त्यसो भने आजको दिनमा राज संस्था फर्किने सम्भावना छैन।
त्यो सम्भावना कदापि छैन। त्यो राज संस्था हामी फर्काउँछौँ भनेर निस्के भने मलाई लाग्छ त्यो दुर्भाग्य हुन्छ। त्यो उनीहरूकै लागि दुर्भाग्य हुन्छ, नेपालको लागि होइन। त्यो सदाको लागि अब त्यो चिज भन्ने नै बिउ नै छैन भनेर घोषणा गर्ने दिन आउँछ। हामी नभए यो सरकारै रहँदैन, हामी त्यो ठाउँमा छौँ। एक थरी मान्छेहरू यसो ओठ चाटेर बसेका छन्, केही भइहाल्छ कि। शेखर कोइरालाले त्यो केदार कार्कीलाई यसो भोट हाल्ने बनाएपछि पूर्वको चाहिँ छुट्टै सरकार बनेपछि ल अब यो त अन्त पनि छाँटाउँछ कि भनेर यहाँ के अरे काठमाडौँ मेडिकल कलेजमा पनि एउटा भेला भएको थियो अरे, केही काङ्ग्रेसहरू केही एमाले केही जम्मा भएर यो सब झर्लाएर खाउँला भन्ने मात्रै हो, केही छैन। आशा गर्नु।
यति बेला मसँग नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा बागमती प्रदेशका पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र पाण्डे हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नेछु, जसमा सरकारले गरेका काम र उहाँको पार्टीको विषयमा समेत कुराकानी गर्नेछु। मान्यज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब 24 वैशाखमा सुरु भएको सङ्घीय संसदको बर्खे अधिवेशन बिहिबार अन्त्य भएको छ। दलहरूले काम गर्न नसकेको स्वीकार समेत गरिसकेका छन्। 180 दिनमा एउटा विधेयक पारित भयो, यस्तो अवस्था कसरी आयो?
यो बर्खे अधिवेशन सुरु भएपछि यसको प्रमुख काम के थियो भन्दाखेरि संसदमा रहेका सबै सांसदहरूलाई संसदभित्रको समितिहरूमा जिम्मेवारी दिने महत्त्वपूर्ण दायित्व हो। त्यो चाहिँ योभन्दा अगाडिको यो प्रतिनिधि सभाको नियमावली जे थियो त्यो नियमावली भन्दा केही चेन्ज गर्नुपर्ने आवश्यकता भयो र त्यो नियमावली संशोधनको लागि एउटा समिति बन्यो। त्यो समितिले झन्डै 1-1.5 महिना समय लगायो समिति बन्ने। यो संसदीय प्रयास, यो संसदीय प्रोसेस के हुन्छ भन्दाखेरि प्रायः सबै विधेयकहरू समितिमा, संसदबाट समितिमा गएर समितिमा व्यापक छलफल गरेर त्यो समितिको प्रतिवेदन अनुसार त्यो पारित गर्ने सिस्टम हुन्छ। समिति नबनिकन संसदमा भएका विधेयकहरूको बारेमा त अगाडि बढ्ने कुरै हुँदैन। फेरि यो बजेट अधिवेशन पनि हो र बजेट अधिवेशन भएको नाताले पनि बजेटको छलफल, बजेट जेठ 15 मा प्रस्तुत भयो अनि त्यो बजेट के अरे पारित हुने बेलासम्म अरू कुनै विषय प्रवेश गर्दैन, विधेयकहरू कुनै प्रवेश गर्दैन। त्यो सबै पारित भएपछि अब त्यसको कामको अगाडि बढ्ने सिलसिलामा समितिको सभापतिहरू कसले कतिवटा पाउने भन्ने खालको कुरामा नि अलिअलि हाम्रो बिचमा थोरै बेमेल रह्यो। तपाईँलाई थाहा छ, पुष्पकमल दाहाल, सम्मान्य पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुहुँदा एमाले सहितको गठबन्धनमा को सिफारिसमा उहाँ प्रधानमन्त्री बन्नुभयो। तर त्यसको केही समयपछि उहाँले त्यो गठबन्धनभन्दा गठबन्धन चेन्ज गरेर नेपाली काङ्ग्रेस सहितको गठबन्धनलाई अगाडि बढाउनु भयो। त्यसो हुनाले अलिकति एमाले पार्टीलाई र विशेष गरी त्यो पार्टीको नेतृत्वलाई उहाँसँग अलिकति आक्रोश भयो, रिस पनि भयो, कसरी असफल बनाउने हो भन्ने खालको कुरा पनि रह्यो। त्यो कुराले गर्दा समिति बनाउने मामलामा, समितिको सभापति छनौट गर्ने मामिलामा धेरै कुरामा
ती कुराहरूमा तपाईँहरू अल्झिनुभयो
विवादै विवाद रहे, विवादै विवाद रहे। म तपाईँलाई यहीँ पनि बताउन चाहन्छु, त्यही बिचमा भुटानी शरणार्थी काण्ड बाहिर आयो। मैले नै हो पहिलोचोटि संसदमा आवाज उठाएँ अनि पक्राउ सुरु भयो र त्यसको खोज तलास हुँदै जाँदा कता कता आम जनताले देखिरहेको यो त विभिन्न नेताहरूको घर घरसम्म पुग्यो कि जस्तो भयो। त्यसले गर्दा अलिअलि भैँचालो पनि ल्यायो। त्यो भैँचालो बालकोटतिर पनि पुग्या जस्तो देखियो, त्यो भैँचालो अब बुढा नीलकण्ठतिर पुग्या जस्तो पनि देखियो। एउटा भैँचालोले त लगेर जेलै पुर्यायो होइन, त्यस्तो भयो। यी सब घटनाक्रमले पनि संसदमा तपाईँलाई थाहा छ गतिरोध भयो धेरै। त्यो गतिरोधले 12वटा बैठक त हामीले सूचना टाँसेर स्थगित गऱ्यौँ संसदमा।
गर्नुभयो। कहिले प्रमुख प्रतिपक्षी दलले अवरोध गर्यो, कहिले प्रधानमन्त्रीको विदेश भ्रमणले संसद अवरुद्ध गरेको यथार्थ छ नि।
त्यस्तो रह्यो। यो सबै घटनाक्रमले गर्दाखेरि त्यहाँ अलिकति समस्या भयो। अनि दोस्रो कुरा यो सुन प्रकरणले पनि अलिकति समस्या भयो। सुन प्रकरणमा प्रमुख प्रतिपक्षी दलका साथीहरूले के भन्नु, आयोग बन्नुपर्छ भन्न थाल्नु होइन। त्यो आयोग बनाउनु किन पर्यो? सिआइबी त्यो प्रहरीले नै अनुसन्धान गरिरहेछ भने किन बनाउनु पर्यो?
ठिक छ मान्यज्यू, त्यो टुङ्गिएको विषयलाई नकोट्याम। तर तपाईँले यति बेली विस्तार लगाउँदै गर्दा पनि राजनीतिक दल, नेताहरू या चाहिँ सांसदहरूले नै पनि जनअपेक्षा अनुसार काम नगरेको कुरा त यथार्थ हो नि।
त्यो ठिक हो। तपाईँलाई मैले भने किन तपाईँ यहाँ गाउँ आउनु भएन, आज हाम्रो घरमा किन आउनु भएन भन्दा पानी पर्यो, पुल भत्क्यो, गाडी चलेन, त्यस कारणले आएन भन्छ नि मान्छेले। हो, मैले पनि तपाईँलाई भने विभिन्न घटनाक्रमहरू भए जसको कारणले गर्दा संसद राम्रोसँग चल्न सकेन। संसद राम्रोसँग चल्न नसकिसकेपछि तपाईँलाई बताउँ, सुरुमै आएको एउटा विधेयक थियो त्यो मिटर ब्याज सम्बन्धी, त्यो चाहिँ पारित भयो। त्यस सँगसँगै जस्तो अर्को विधेयक आएको थियो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी, त्यो अहिलेसम्म पारित हुन सकेन। त्यो कसले त भन्दा प्रमुख प्रतिपक्षले नै टाङ अडाएको अडाइ छ, समितिमा छ त्यो विधेयक, ऊ टाङ अडाएको अडाइ।
तपाईँहरू यसो भन्नुहुन्छ, प्रमुख प्रतिपक्षी दल चाहिँ यो टिआरसीको विधेयकलाई पारित गर्नको निम्ति या शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउन हामी त सधैँ उदार छौँ,
त्यो उदार छौँ भने बाहिर बाहिर भनेर के हुन्छ? बाहिर उदार भएको भए समितिमा किन पारित भएन त? समितिमा किन टुङ्गिएन? समितिमा छेक्ने काम उहाँहरू आफैले गरिरहनु भएको छ
तर सबैले न्याय पाउनु पर्यो।
र त्यसले कति अप्ठ्यारो बनाएको छ भन्दाखेरि हजारौँ मान्छे त्यो बेपत्ता भए, ती मरेको किटान पनि भएको छैन। मरेको किटान भएको भए पनि कमसेकम उनका नामको सम्पत्ति अर्को सदस्यको नाममा ट्रान्सफर हुन सक्थ्यो, उनका श्रीमतीको नाममा हुन सक्थ्यो। सम्पत्ति भएकै मान्छेले पनि आज आफ्नो सम्पत्ति बेचबिखन गरेर पनि बिरामी हुँदा उपचार, छोराछोरीलाई पढाउने यस्ता कामहरू उनीहरूले गर्न पाइरहेको छैनन्। त्यसो हुनाले यो सत्य निरूपण तथा मेलमिलाप आयोग बन्ने जुन ऐन हो त्यो ऐन पारित नभएको कारणले गर्दा नि सिँगै राष्ट्र अप्ठ्यारोमा छ। म तपाईँलाई ठ्याक्कै हाम्रो मानसिकता के छ भने जति बेला माओवादीले उत्पात मचाइरहेको थियो त्यति बेला हरेकको मुखमा के हुन्थ्यो भने यो रोक्नु पर्यो, शान्ति ल्याउनु पर्यो, सम्झौता गर्नु पर्यो, माओवादीको हातको बन्दुक बिसाउने अवस्था सिर्जना गर्नु पर्यो भन्थे। अब माओवादीको हातको बन्दुक खोसियो, थन्क्यो त्यो स्टोरमा। अब अहिले सकेसम्म माओवादीलाई न्याक्न पाए हुन्थ्यो भन्ने पनि छ। यो प्रवृत्ति त राम्रो होइन नि त। हिजो जे खालको सहमति थियो शान्ति प्रक्रियामा ल्याउनको लागि त्यो कुरामा मान्नुपर्छ। फेरि अर्कोचोटि अर्को उत्पात मचियो भने, फेरि अर्को रक्तपात सुरु भयो भने को जिम्मेवार हुन्छ त? हाम्रै क्रियाकलाप जिम्मेवार हुन्छ होइन? त्यस हुनाले यो अहिले चाहिँ हामीभित्रको, म माओवादीका गतिविधिसँग सन्तुष्ट मान्छे होइन, म झनै मारिएको मान्छे हो र तर अहिले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा बहुत ध्यान पुर्याउनुपर्छ, बहुत ध्यान पुर्याउनुपर्छ। अब फेरि माओवादीलाई हतियार बोकेर फेरि जङ्गल पस्ने बनाउनु हुँदैन। त्यस हुनाले हामी त्यो जङ्गल पस्छ कि पस्दैन भन्दाखेरि हामीले न्याकेर न्याकेर चाहिँ दुःख दियौँ भने, बिरालालाई पनि ढोका थुनेर पिट्यौँ भने घाँटी समाउँछ रे भने जस्तै त्यो स्थिति फेरि आउनु पनि सक्छ। त्यस हुनाले शान्ति प्रक्रियाको बारेमा जिम्मेवार भएर गम्भीर भएर अगाडि बढाउनु पर्ने हुन्छ भन्ने लाग्छ।
यो विषयमा तपाईँले प्रमुख प्रतिपक्षी एमालेलाई आरोप लगाइराख्नु भएको छ, तर यहाँ भन्नेहरू यसको प्रमुख दोष यदि यो भोलिको दिनमा शान्ति प्रक्रिया साँच्चीकै अघि बढ्दै जाँदा नेकपा माओवादी या चाहिँ कङ्ग्रेसका अहिले वर्तमान सभापति लगायतलाई असर पर्ने खतरा छ, त्यसकारण यो टुङ्गोमा पुग्दैन पनि भनिरहेको छ।
त्यस्तो होइन। कुरा के हो त भन्दाखेरि यसमा माओवादीको पक्षबाट नै अलिअलि ज्यादती छ। त्यो जनयुद्ध दिवस मनाउने भने चाहिँ त्यति बेला मारिएका ठिक थिए भन्ने अर्थ लाग्छ कि हो। 17,000 मान्छे मारिएका ठिक थिए, बेपत्ता बनाएको पनि ठिक थियो भन्ने अर्थ लाग्छ। उहाँहरूको पनि अलिअलि ज्यादती हो, आफू सत्तामा हुँदा यसो देखाइहालौँ भन्ने खालको त्यो कुरा पनि राम्रो होइन। तर त्यही कुरा एमालेका साथीहरू मन्त्रीमण्डलमा बसेर त्यो पास गरेका छन्। यहाँ अहिले स्वाङ पार्छन्, हामी त विरोधमा थियौँ। कुन चाहिँ मन्त्रीले म आजबाट यो जनयुद्ध दिवस मानिँदैन, म चाहिँ निस्केँ, म यो क्याबिनेटमै बस्दिनँ भनेर कसले चाहिँ निस्क्यो त? कोही पनि निस्केको छैन। त्यस हुनाले यो सबै कुरा चाहिँ एमाले नेकपा काल जति बेला केपी ओलीको नेतृत्वमा नेकपा जो माओवादी पनि थियो त्यति बेला पार्टी अफिसमै जनयुद्ध दिवस मनाएको छ नि, ओलीजीकै अध्यक्षतामा भएको बैठकले निर्णय गरेको छ। त्यस हुनाले ब्याक बितेर गएको कुरालाई बिर्सने र फेरि नयाँ कुरा गरिरहने प्रवृत्तिले समस्या बनाएको छ। अब त्यति बेला कसको कति कमजोरी भयो भन्दा त माओवादीले भक्काभक मान्छे मारिरहेका थिए, शेरबहादुर प्रधानमन्त्री थिए, शेरबहादुरजीले के अरे टाउको मल तोकिरहनु भएको थियो। अब ती कुरा सबै फर्केर जाने हो भने फेरि हामी अर्को रक्तपातपूर्ण युद्धतिर प्रवेश गर्छौँ। आज इजरायलमा हामी देखिरहेछौँ होइन, हमासले हमला गर्यो भनेर त्योभन्दा बढी तेवर बढी चौबर बढी हमला गरेर उहाँ उत्पात मचाएर लाखौँ लाख मान्छे विस्थापित हुने ठाउँ पुर्याइएको छ। त्यसले विश्वलाई नै एउटा रक्तपातपूर्ण व्यवहार भयो, अति भयो भन्ने बनाइदिएको छ। त्यसो हुनाले हामी पनि नेपालको शान्ति प्रक्रियाको सवालमा हामी यसलाई बाँकी राख्यौँ भने हाम्रो निधारको कलङ्कको टिका हो यो
त्यसो भने कहिले न्याय पाउँछन्?
हो। यो न्याय पाउनको लागि चाहिँ यो चाँडोभन्दा चाँडो यो विधेयक पारित हुनु पर्यो। जस्तो अब अहिले संसद नभए पनि त्यो सभा समिति त छ नि, त्यो समितिमा अहिले सर्वसम्मतिले यो विषय टुङ्ग्याउन सकियो भने अधिवेशन त एक महिना अगाडि नै पनि बोलाउन सकिन्छ, हिउँदे अधिवेशन। त्यो अधिवेशनमा हामी सुरुमै पास गरेर जान सक्छौँ र त्यो समितिमा पास भयो भनेपछि हाउसमा पास हुन्छ भनेर बुझिहाल्नुपर्छ। अहिले त्यसका लागि अरू बाँकी थप प्रोसेसहरू अहिलेदेखि नै तयारी गरिराख्दा हुन्छ भन्ने लाग्छ मलाई लाग्छ।
अब सरकारलाई तपाईँले डिफेन्स गर्नुहुन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ, तर यी यावत समस्याहरू, शान्ति प्रक्रियाको विषय हामीले चर्चा बहस गऱ्यौँ, त्यो सँगसँगै अन्य विभिन्न विषयहरू छन्, भ्रष्टाचारका विषयहरू। सुरुवातमा सरकारले यो विषयहरूलाई उठान गर्दै गर्दा धेरैको समर्थन पाएको थियो, आम नागरिकले त्यसलाई त वाइ वाइ गरेका थिए, तर अहिले आम नागरिक निराश छन्, ती टुङ्गोमा पुगेन, ती बेबारिसे जस्ता बने। पछिल्लो समय सरकारको अर्को चाहिँ नि निर्णय, हत्यारालाई आम माफी दिने विषय, त्यो यति धेरै आलोचित बन्यो। हिजो त अब सर्वोच्चले त्यसलाई बदर नै गरिसकेको अवस्था पनि छ। यी तमाम गन्जागोल परिस्थितिका बीच आम नागरिकका जनसरोकारका विषयहरू चाहिँ कहिले सम्बोधन हुन्छन्?
पहिलो नम्बरमा चाहिँ आजको वर्तमान परिस्थिति र यो सरकार सत्ता सबैको बारेमा नेपाली जनतालाई राम्रो जानकारी छ। कुनै एउटा पार्टीको पूर्ण बहुमतको सरकार छैन हो, विभिन्न राजनीतिक दलहरूको संयुक्त सरकार छ। अब तपाईँलाई थाहा छँदैछ,
भनेको हामी काम गर्न सक्दैनौँ भन्ने हो।
होइन, यो संयुक्त सरकारभित्र अनेक प्रकृतिका राजनीतिक दलहरू एक ठाउँमा भेला भएका छन्। कमन मिनिमम प्रोग्राम, न्यूनतम साझा कार्यक्रम हामीले पास गरेर हामीले यो सरकार चलाउने भनेर भनेका छौँ। त्यो अनुसार पनि कतिपय कुराहरू गएन, केही केही बेठिक पनि
भनेको सिधै भनिदिनुहोस् त मान्यज्यू, यस्तो परिस्थितिमा आम नागरिकको भावनाको सम्बोधन हुन सक्दैन, आवश्यकता पुरा हुन सक्दैन।
होइन, पुरा हुन्छ, नहुने कुरा होइन, पुरा पनि गरिराखेको छ, न केही पनि भएको छैन भन्ने ढङ्गले पनि बुझ्न हुँदैन। कुरा के हो त भन्दाखेरि यति बेला नेपाल मात्र नभएर संसारभरि नै आर्थिक मन्दीले को चपेटामा छौँ हामी।
ओ
नेपाल मात्र होइन, त्यो मन्दीले हामी सबैलाई छोएको छ। यो विविध कारणले अहिले म तपाईँलाई बताउँ, एउटा दिन थियो हाम्रो कि हाम्रो गाउँको उत्पादनले हामीलाई पुग्थ्यो, गाउँमा पाखा पखेरामा उत्पादन भएको चिजले हामीलाई पुग्थ्यो। आज हाम्रो नेपाली युवाहरू झन्डै 8 लाख विदेशीका छन् वैदेशिक रोजगारीमा। त्यसबाट रेमिटेन्स त आउँछ, तर त्यो रेमिटेन्सले किनेर खानुपर्छ। हाम्रो गाउँमा उत्पादन अन्त्य भयो, किनभने जसले जो उत्पादन गर्थ्यो त्यो नै विदेश गयो र त्यसका बाबुआमा छोराछोरी पनि बजारमा झरे, खेती गर्न बन्द भयो, पहाडका सारा गाउँका गाउँ बाँझो भयो र अब हामी सबै कुरा विदेशबाट किनेर खाने स्थितिमा पुग्यौँ। यसले गर्दाखेरि पनि हाम्रो बजार भाउ महँगो भएर गयो। हामी आफ्नो उत्पादन भए हामीलाई त्यो महँगोको ऊ हुँदैन थियो। अब बाहिरबाट किन्नुपर्ने भएपछि त बाहिरले निर्धारण गरेको बजार भाउमा हामी हिँड्नुपर्ने भयो। यी सब कारणले गर्दा कता कता देशको अर्थतन्त्र खलबलिएको अवस्था छ, एउटा पक्ष त्यो। दोस्रो, हामी यो अहिलेको अवस्थामा बिचमा हामीले आज त्यो थिग्रिएर जम्मा हुन आएको 12-15 वर्ष अगाडिदेखिको हाम्रा समस्या थपिँदै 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 माओवादीले चलाएको जनयुद्धबाट अनि त्योभन्दा पछाडिका विभिन्न गतिबाट थपिँदै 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 आएर आज हामी एकदमै आर्थिक बोझमा निकै आएको छौँ। कुनै दिन हामीले वृद्ध ज्येष्ठ नागरिकलाई 100 रुपियाँ दिएर सम्बोधन गर्न सुरु गरेका थियौँ 52 सालमा। आज हामी 5000सम्म दिने गरेछौँ, होइन? अब त्यो पैसाले के भएको छ त भन्दाखेरि 25 करोड पहिलो वर्ष हामी दिएका थियौँ 52 सालमा, अहिले 1 खर्ब 54 अर्ब जति हामी दिने गर्छौँ। त्यो 1 खर्ब 54 अर्ब भन्दा राष्ट्रको लागि त्यो गाउँमा सडक बनाउने पैसा, त्यो पिउने पानी बनाउने पैसा, स्कुल बनाउने पैसा, विकास निर्माणको एउटा महत्त्वपूर्ण हिस्साको पैसा नै आज सामाजिक सुरक्षामा गएको छ। त्यो अब त्यो सामाजिक सुरक्षाको बारेमा पनि हिजो ठिक थियो, अब त्यो सामाजिक सुरक्षा कतिलाई दिने कतिलाई नदिने भनेर सोच्न पर्ने बेला आएको छ। तपाईँ पेन्सन खानुहुन्छ, घरको 4वटा छोरा पेन्सन खानुहुन्छ, बाबुआमालाई किन दिनु पर्यो सामाजिक सुरक्षा भत्ता? किन दिनु पर्यो? चारवटा छोरा पेन्सन पकाइरहेछन्, बुहारीले पेन्सन पकाउँछिन्, महिनावारी तलब पकाइरहेको हुन्छ, त्यो बुढाबुढीलाई चाहिँ महिनावारी यति भत्ता दिनुपर्छ र त्यस्ता कुराहरूलाई हामीले केही केही चेन्ज फेन्ज गर्नुपर्ने अवस्था पनि आएको छ। हामी खर्च कम गर्ने र आम्दानी बढी गर्ने र त्यो बढी गरेको आम्दानीलाई जनताको सेवा सुविधाका कामहरूमा लैजाने कुरामा हामीले ध्यान दिनुपर्छ। अब केही पनि भएन भन्ने टाइपका एउटा प्रवृत्ति पनि छ, त्यस्तो होइन। विगतभन्दा हामी धेरै बाटाहरू बनेका छन्, सडकहरू बनेका छन्। तपाईँ बस पार्कमा गएर हेर्नुभयो भने तपाईँले सुन्दै नसुनेको नाम भएको ठाउँमा डाइरेक्ट बस चल्छ यहाँबाट काठमाडौँबाटै।
भएका छन् मान्यज्यू, विगतभन्दा अहिले जस्तो 50 साल 60 सालभन्दा अहिले प्रगति भएका छन्। अहिले हामीले बहस गर्दै गरेको सन्दर्भ चाहिँ प्रचण्ड नेतृत्वको सरकार, जो तपाईँहरू नेकपा माओवादी, कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको नेतृत्वमा बनेको सरकारले चाहिँ कति काम गर्यो भन्ने
यसो छ। अहिलेको प्रमुख काम भनेको एउटा शान्ति प्रक्रियालाई पूर्णता दिने एउटा प्रमुख काम हो। यो काम पनि पूर्णता दिन कोसिस गरिरहेछौँ, पुरा भएको छैन। अरू विकास निर्माणका सन्दर्भमा पनि हामीले यो सरकारको तर्फबाट जनतालाई सर्भिस डेलिभरी दिने आदि कतिपय कुराहरूमा चाहिँ केही कमी भएको छ भनेर हामीले पनि महसुस गरेका छौँ र त्यो महसुस गरेको उच्च राजनीतिक तहमा छलफल पनि गरेको छौँ। म तपाईँलाई बताउँ, केही समयभित्रमा हामी यो वैदेशिक रोजगारीमा जाने युवाहरूको सवाल, तिनलाई स्वदेशमै अड्याउन सकिने के के कार्यक्रमहरू ल्याउने, आर्थिक क्षेत्रको जो अहिले खालको समस्याहरू छ, महँगी नियन्त्रण गर्ने कुराहरू छन्, यस्ता कतिपय सवाललाई सम्बोधन गरेर जानुपर्छ भन्ने खालको कुरा हामीले छलफल चलाएको छौँ। मलाई लाग्छ अबको एक महिनाभित्र तपाईँले त्यो सबै कुरा हेर्न, सुन्न, प्रयोग गर्न पाउनुहुन्छ।
अब व्यवस्थामाथि खतरा भयो भनेर सत्तासीन दलहरू सडक सङ्घर्षको तयारी गरिरहेका छन्, तपाईँहरू गरिरहनु भएको छ। विपक्षी दलका नेताहरू चाहिँ यो लोकतान्त्रिक मूल्य र मान्यता विपरीतको कार्य एकदमै हास्यास्पद भयो भन्ने किसिमले आलोचना गरिरहेका छन्। साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला हुँदै आएको सन्दर्भ हो,
पहिलो त तपाईँको प्रश्नमै मेरो पनि प्रश्न छ। अहिले सडक सङ्घर्ष हामी कसैले गरिरहेको छैनौँ,
तयारी गरिरहनु भएको छ तपाईँहरू।
केही गरिरहेको छैनौँ। हाम्रो पार्टीले हाम्रो पार्टी फुटेको, हामी विद्रोह गरेको प्रमुख कारण के थियो त जनतालाई अझै बुझाउन सकेन। हामी गएको चुनावमा राष्ट्रिय पार्टी बन्न सकेनौँ, 3% मत पनि हामीले ल्याउन सकेनौँ। हामीले जनतालाई बुझाउन सकेनौँ कि अझै पनि हामीलाई नै एमाले नै ठानेर जनताले सूर्यमै भोट हालिरहेछन् कि मेचीदेखि महाकालीसम्म एउटा यात्रा गरौँ, समाजवाद अभियानको समाजवादी जागरण अभियान भनेर हामीले चलायौँ र जनताले हामीलाई सम्बोधन पनि गरे, सम्मान पनि गरे, स्वागत पनि गरे र कतिपय क्वेसनहरू पनि गरे। महँगी नियन्त्रण गर्ने कुरामा तपाईँहरूको ध्यान हुनु पर्यो। वैदेशिक रोजगारीमा धेरै युवाहरू गए जसले गाउँ बाँझो भयो, होइन, गाउँ उजाड हो, त्यस्ता युवाहरूलाई यहाँ अड्याउने कुरामा तपाईँहरूको कार्यक्रम ल्याउनु पर्यो। नेपालमै राम्रा राम्रा कलेजहरू सञ्चालन गरेर पढ्न पाउने व्यवस्था यी गर्नु पर्यो। विदेश पढ्नैको लागि भनेर 12 कक्षा पढेका विद्यार्थी सबै विदेशी नै स्थिति बन्यो, त्यसलाई पनि रोक्नु पर्यो र जनतालाई सेवा प्रदान गर्ने कुरामा विशेष ध्यान दिनु पर्यो भन्ने खालका कुराहरू उहाँहरूले राख्नुभयो। र अब कृषक जसले उत्पादन गरेछ त्यो सम्मानित भइरहेको छैन, त्यो अत्यन्त अपमानित छ र त्यसले गरेको उत्पादन कहिले बजार पाइन भनेर उसले सडकमा फ्याँक्नुपर्ने स्थिति बनेको छ, त्यो कुरालाई पनि सम्बोधन गर्नु पर्यो। र त्यो कृषकले उत्पादन गरेको चिज उसलाई पुगेर ऊ बजारमा लैजान्छ भने राज्यले किनिदिनुपर्छ, किनेर व्यवस्था गर्नुपर्छ र उसले बजारमा बाटामा फ्याँक्नुपर्ने स्थिति बन्न दिनु हुँदैन भन्ने खालका कुराहरू पनि जनताले आवाज उठाए। ती सबै कुराको सँगालो लिएर हामी सरकारमा प्रधानमन्त्री समक्ष हामीले ती कुराहरू पनि राख्यौँ। यो कुरा चाहिँ तपाईँले तत्काल क्याबिनेट बैठक बसेर हामीले जे जनताको सुझाव छ त्यो सुझावलाई समाधान गर्नु पर्यो भनेर पनि हामीले राखेका छौँ। अब एक थरी मान्छेहरू यो व्यवस्था काम छैन, यो व्यवस्थाले सम्बोधन गर्न सकेन भनेर फेरि राजा चाहिन्छ भनेर पनि एक थरी मान्छेहरू भनिरहेछन्। 240 वर्ष शासन गर्दा राजाले नसकेका शासन अब फेरि फर्केर आएर राजाले गर्छ भने त कुनै कल्पनै गर्न सकिँदैन, त्यो हास्यास्पद कुरा हो। त्यस्ता व्यक्तिहरूका जो भ्रमपूर्ण कुरालाई पनि चिर्नलाई राजनीतिक दलहरू आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने खालको कुरा हो। सडक सङ्घर्ष हाम्रो तर्फबाट केही भएको छैन। राज्यले सरकारमा बस्नेले किन सङ्घर्ष गर्नु पर्यो, उसले त कन्ट्रोल गरे भइगयो नि।
तर तपाईँहरूको समाजवादी मोर्चाले हाम्रो शक्ति हामी देखाइदिन्छौँ भनेर स्वयं प्रधानमन्त्रीले बोलिरहनु भएको छ।
त्यो उहाँको भाषा चाहिँ भनेको हामी समाजवादी मोर्चा बनाएर अगाडि बढ्छौँ र हामीले गर्छौँ भनेका कामहरू गरेर देखाउँछौँ भन्ने खालको कुरा हो। त्यो सडक
1 लाख नागरिकलाई सडकमा उतारेर देखाइदिन्छौँ भन्नुको तात्पर्य के हो?
यो व्यवस्था चाहिँदैन भनेर कसैले भनेर विद्रोह मचाउने, जनतालाई भ्रम पार्ने कुरा गर्यो भने त्यो 1 लाख होइन 5 लाख नागरिक पनि उत्रिन्छ नि। व्यवस्था यही चाहिन्छ। हामीले 240 वर्ष पुरानो त्यो थोत्रो राजवंशलाई चाहिँ हामीले बिदा गरिसक्यो, अब दोहोऱ्याएर फेरि नारायणहिटीमा तिनलाई राखिँदैन भनेर जनतै उत्रिन्छ नि। हामीले मान्छे 1 लाख भनेर किन भन्नु पर्यो र?
त्यसको लागि सरकार सडकमा आउने हो कि आम नागरिकको जनभावना अनुसार काम गर्ने?
आम नागरिकको भावना अनुसार काम गर्ने र पर्यो र त्यस्ता गलत प्रवृत्तिका मान्छेहरूलाई प्रतिवाद गर्नु भने त्यही नागरिकले प्रतिवाद गर्छन्, सरकारले प्रतिवाद गरिरहनु पर्दैन।
तपाईँले व्यवस्थामाथि खतरा या प्रश्न उठिरहेको छ, खतरा छ भन्ने आशयको अभिव्यक्त गरिराख्नु भएको सन्दर्भमा यो खतरा कहाँबाट आयो,
व्यवस्थामाथि खतरा भन्दा नि व्यवस्थाको बारेमा भ्रम फैलाउने काम गरिरहेका छन्।
कसले गर्यो? यो राजावादीहरूले गरे कि यहाँ त कतिपय सन्दर्भमा गणतन्त्रवादी दल र तिनका नेताहरूले नै यो व्यवस्थामाथि प्रश्न खडा गरिरहेका छन् भनिरहेछ।
गणतन्त्रवादी नेताहरूले प्रश्न खडा गरेका छन् भन्ने खालको कुरा चाहिँ यसरी जोड्न खोज्या होला। भ्रष्टाचार नियन्त्रण हुन सकेन, जनतालाई सेवा प्रदान गर्ने कुरा राम्रोसँग हुन सकेन, तीन तहको सरकार सबै सरकारले त्यही अनुसारको काम गर्न सकेनन्। अब भ्रष्टाचार हुँदा हुँदै मन्त्रीले खाने गर्थे, घुस खान्थे, अब वडा अध्यक्षले नि घुस खान थाल्यो, होइन, त्यहाँसम्म पुग्यो। त्यो कुरा, त्यो विकृत पक्षलाई चाहिँ मलाई लाग्छ इङ्गित गर्न खोजिएको होला। र मलाई लाग्छ यी सबै कुरा उठ्नु भनेको डेमोक्रेसीमा, प्रजातन्त्रमा, लोकतन्त्रमा यस्ता कुराहरू उठ्नुपर्छ, आवाज उठ्नुपर्छ। जनताले आफूलाई आफूमाथि अन्याय भएको कुरा ल्याउनुपर्छ, मिडियाबाट ल्याउनुपर्छ, सडकमा भनेर ल्याउनुपर्छ, नेताहरूलाई भेट हुँदा कार्यक्रममा भन्नुपर्छ, संसदमा भयो भने प्रतिपक्षको तर्फबाट आवाज उठ्छ। हामी आफै हिजो माधव नेपालले नै यी कतिपय अव्यवस्था बेठिक कुराहरूको बारेमा उहाँले पनि भन्नुभएको छ, यस्तो यस्तो भइरहेछ, हामी सुध्रिनुपर्छ, हामीले सुधारेर जानुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। सरकारमा बस्ने जति अन्धो भएर जम्मै कुरा यही ठिक छ भनेर जानु हुँदैन।
हामी त्यो भनिरहेछौँ। मैले संसदमा आवाज उठाएका विषयहरू तपाईँले खोजेर मेरा बोलीहरू खोजेर हेर्नु हो भने सत्ता पक्षको होइन, एउटा प्रतिपक्ष दलको एउटा जिम्मेवार नेताले बोल्या झ्याङ्गरी नै मैले बोल्ने गरेको छु, बोल्छु। किनभने त्यो नबोलेदेखि सच्याउन पनि सकिँदैन, विकृति पनि छन्। हामी को छ र त्यस्तो दुधले धोएर बसेको, नुहाएर बसेको मान्छे को छ र? कमसेकम कामका अनुभव पनि नभएका मान्छेहरू पनि छन्। अहिले हामी यो संयुक्त सरकार भनेपछि मन्त्रीमण्डलमा लगेका मान्छे कति योग्य मान्छे छन् होइन, त्यहाँ लड्दै सिक्दै गरेका छन्। त्यसो हुनाले कतिपय बेठिक कामहरू पनि गरिरहेछन्। अलिकति हामीले गर्न नसकेको हाम्रो कमजोर पक्ष, सबभन्दा कमजोर पक्ष भनेको हामीले ब्युरोक्रेसी, कर्मचारी तन्त्रलाई ठिक ढङ्गले ह्यान्डल गर्न सकेका छैनौँ। कर्मचारी तन्त्रै अर्को एउटा भ्रष्ट शक्तिको रूपमा विकास हुँदैछ। त्यहाँभित्र असल मान्छे पनि छन्, राम्रा मान्छेहरू पनि छन्, तर राम्रा मान्छेहरूको अस्तित्व दिन प्रतिदिन कमजोर हुँदैछ, त्यस्तो खालको छ। त्यस हुनाले त्यो कर्मचारी तन्त्रलाई जनमुखी बनाउने कुरामा राज्यको ध्यान हुनुपर्छ र हामीले प्रधानमन्त्रीलाई बार बार भनिरहेछौँ, हायर एन्ड फायरको सिस्टम पनि गर्नुपर्छ, बेठिक गर्ने कर्मचारीलाई ड्याङ्गै निकाल्ने पनि गर्नुपर्छ। होला अहिले एउटा प्रवृत्ति छ, निकालिएपछि अदालत जान्छ, अदालतबाट स्टे गराउँछ अथवा पुनर्बहाली भएर आउँछ, घरमा सुतेर तलब खान्छ, यो खालका समस्याहरू पनि छन्। तर गलतलाई चाहिँ गलत भनेर कारबाही पनि गर्दै जानुपर्छ, त्यसरी सच्याएर जाने हो। र मलाई लाग्छ सिस्टमलाई चाहिँ यो कतैबाट आवाज आयो, कतैबाट चाहिँ केही क्वेसन उठ्यो, केही नकारात्मक कुराहरू आए भनेर डराउनु हुँदैन।
तर तपाईँहरूको प्रस्तुति यति कमजोर भइदियो कि मान्यज्यू, यो व्यवस्था नै खराब हो भन्ने सम्मको प्रश्न आम नागरिकले उठान गर्न थालिसके।
त्यो चाहिँ फरक फरक छ, सबैका आफआफ्ना ध्याउन छन्। एउटा +2 पास गरेको केटाले उसले विदेश कति बेला उड्ने हो, उसलाई यो देशसँग मतलब नभए गरी उसले बोलिरहेको हुन्छ। एउटा नेपाल छोडेर विदेश गएको छ, यहाँको सम्पत्ति पनि बेचेर उतै लिएर जान्छ, त्यहाँ बसेर नेपाललाई गाली गरेर बसेको छ, होइन? यो प्रवृत्ति पनि छ, अलिअलि खुलापन छाडापन पनि छ। तपाईँलाई थाहा छ कतिपय त्यस्तो मिडियाहरूको पनि अहिले गैर जिम्मेवार ढङ्गले बोल्ने गरे पनि देखिन्छ। हामीले के चाहिँ बुझेछौँ आन्दोलनबाट लडेर बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने, पार्टी खोल्ने, अनेक सङ्गठन खोल्ने जे अधिकार प्राप्त गऱ्यौँ, के चाहिँ बुझेछौँ भने अधिकार मात्रै बुझेछौँ, कर्तव्य चाहिँ बुझिन्छ। कर्तव्य तपाईँले पनि निभाउनुहुन्न, मिडियाले पनि निभाउँदैन। मिडिया पनि जायजलाई जायज र नाजायजलाई नाजायज भनिदिने बानी बसाउनु पऱ्यो नि, होइन? तपाईँ ठ्याक्कै आँखा चिम्लिने बानी छ मिडियाको पनि, मन परेको उसको कोही शक्तिलाई ट्याक्क ढाकछोप गर्ने, उसका मन नपरेकालाई चाहिँ एकदम चाहिँ नि दुईटा दुईटा अन्डा खायो भने 11वटा अन्डा खायो भनेर लेख्ने पनि प्रवृत्ति पनि छ हरेक क्षेत्रमा।
अपवाद होला न, अपवाद त हरेक क्षेत्रमा हुन्छ नि मान्यज्यू।
है अब बात त्यस्तो मैले भनिहालेँ नि त, सबै सबै त्यस्तो भन्दिनँ नि म। अब त्यो कुरा शिक्षा क्षेत्रमा छ। अब तपाईँले अस्ति सुन्नुभयो, हाम्रो शिक्षक साथीहरू आन्दोलनमा आउनुभयो काठमाडौँ, विधेयक प्रवेशै गरेका थिएन, आउनुभयो, उहाँहरूले माग राखेका देखिहाल्नुभयो, सकेसम्म सबै थाहै हुनुपर्छ, भर्ना बाजेजीमै थाहै हुनुपर्छ भन्ने टाइपको कुराहरू पनि उहाँले गरेका देखिन्छ। एउटा खालको सम्झौता पनि भएको छ। अनि त्यही कुरालाई फेरि उहाँ सडकका युवाहरूले के भन्छ, के रे हामी पर्खेर बसेका छौँ नि, हामीले चाहिँ जागिर खान नपाउने, जो टिचर भए कसरी भए भन्दा सञ्चालक समितिको परिवारको सदस्यले टिचर भयो। अब ऊ स्वतः थाहै हुने भएपछि त्यो 30-32 वर्षसम्म त्यसरी नै ऊ त्यहाँ टिचर भएर बस्छ। उसले आफ्नो योग्यता क्षमता पनि बढाएन भने हामी त उसको कारणले गर्दा हाम्रो शिक्षा क्षेत्र कस्तो होला? त्यस हुनाले यस्ता खालका समस्याहरू पनि छन् र यो स्वाभाविक हो। मतलब यो यस्ता कुराहरू आउँछन्, हरेक पक्षले आफआफ्नो स्वार्थ राखेर कुराकानी गरिराखेका हुन्छ। यो मलाई यसलाई अन्यथा मान्दिनँ, ठिक छ। तर काम गर्नेले मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, त्यो हात्ती हिँडिरहेको बेला कुकुर भुक्छ अरे होइन, तर त्यो हात्ती हिँड्न छोड्दैन, ऊ आफ्नो बाटो लागिरहनुपर्छ, कुकुरहरू भुक्दै गर्छन्, बेठिक कुराहरू आउँदै गर्छन्। बेठिक कुराहरूलाई नियन्त्रण गर्न राज्य लाग्नुपर्छ, पार्टीहरू लाग्नुपर्छ। र अहिले पनि म तपाईँलाई देखिरहेको छु, स्थानीय तहमा उहाँ जिल्लामा गाउँ गाउँमा अध्यक्ष र उपाध्यक्षको बिचमा लडाइँ छ, मेयर र उपमेयरको बिचमा लडाइँ छ, गाउँसभा नगरसभा हुन नसकेर वर्षै दिनसम्म बजेट नबाँडेर अड्केर बसिया छ। त्यो कोही न कोही पार्टीको तर्फबाट निर्वाचित भएर गएका छन् नि, होइन? तिनै पार्टी सरकारमा पनि छन् या प्रमुख प्रतिपक्ष भएर पनि बसेका छन्। के हेरेर बसेका छन्? आफ्नो पार्टीको कार्यकर्तालाई ठिक ठाउँमा लैजानु पर्दैन? प्रजातन्त्र भने त्यही हो, त्यही स्थानीय तहमा त्यही कुस्ती खेलाएर राखिरहने हो र। त्यसो हुनाले हामीले अधिकार चाहिँ बुझ्यौँ, कर्तव्य चाहिँ राम्रोसँग बुझेनौँ। धेरै ठाउँमा कर्तव्य नबुझेकै कारणले धेरै समस्या आएको छ।
अब तपाईँले भन्नुभयो व्यथिति विसङ्गति, धेरै बेठिक कामहरू भएका छन्, ती चाहिँ मूलभूत रूपमा तिनलाई सुधार गर्नका निम्ति यी राजनीतिक दलहरूको भूमिका रहन्छ, तर यी राजनीतिक दलहरूले पनि सकेनन्। अब म नै यो व्यथिति र विसङ्गतिको अन्त्य गर्दै समृद्ध मुलुक बनाउँछु भनेर पूर्व राजा ज्ञानेन्द्र शाह तर्खर गरिरहनु भएको छ।
त्यो गलत कुरा हो। त्यसो भए संसारभरि कतिवटा देशमा राज संस्था बाँकी छ त? संसारभरि कतिवटा बाँकी छन्? यिनै यही राजा होइन, नेपाली जनताले 46 सालको आन्दोलनपछि राजा वीरेन्द्रलाई संवैधानिक राजा बनाए। त्यो संवैधानिक राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि त्यो संवैधानिक राजाको ठाउँबाट यही ज्ञानेन्द्र होइन जुरुक्क उठेर अब म पूर्ण रूपले सम्पूर्ण अधिकार सम्पन्न राजा हुँ भनेर घोषणा गरेर संविधानलाई उल्लङ्घन गरेर निस्क्या होइन र। मै पनि 4 महिना बसेर आएको हुँ। यही राजाले लगेर उसले घोषणा गरेका दिन लगेर चाहिँ नि उहाँ महाराजगञ्ज तालिम केन्द्रमा थन्क्या हो। हामी सारा नेताहरूलाई तपाईँलाई थाहा छ, तपाईँको रेडियो टेलिभिजन मोबाइल सब बन्द गरे होइन। उसको शासन त त्यही सम्झिनुपर्छ नि, माघ 19 गते त्यहीँबाट हामीलाई जान्दछौँ नि। त्यसो हुनाले यो सबै गलत कुरा हो। उनबाट कुनै केही नयाँ कुरा हामीले आउन सक्दैनौँ। को आउँछ, को आउने उनको पछि लागेर उनले नेतृत्व गरेको शासन व्यवस्थामा कसले कसले साथ दिने?
आम नागरिकले साथ दिन्छन् अब मलाई भन्नुहुन्छ उहाँ।
ए कहाँबाट त्यस्तो छन्? आम नागरिकले साथ दिन्छन्, त्यो हामीले बुझेका छौँ। विभिन्न ठाउँबाट फाइनेन्सिङ भइरहेछ, पैसा सैसा प्राप्त गरिरहेछन् उनले। नेपालको सिमानाभन्दा बाहिरबाट पनि उनलाई जगाउनको लागि पैसा आएका छन्। तिनै पैसा प्रयोग गरेर यसो मान्छेहरूले
राज संस्था फर्काउन नेपालभन्दा बाहिरबाट
पैसा आछ, पैसा आछ।
कहाँबाट आइरहेछ,
नेपालभन्दा बाहिर भनेपछि संसारका 213वटा देश छन् होइन। हो त्यही त्यस 213वटा देशमध्ये कहीँ कहीँबाट चाहिँ नि राजालाई मन पराउनेहरूबाट आएको छ।
तर राज संस्था फेरि फर्किँदैन।
फर्किँदैन, यो कदापि फर्किँदैन।
ओके, अब हामी तपाईँको राजनीतिक दल या तपाईँको पार्टीको विषयमा केन्द्रित रहेर थोरै कुराकानी गरौँ। तपाईँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टी आजको दिनमा राष्ट्रिय राजनीतिमा कहाँ छ?
राष्ट्रिय राजनीतिमा कहाँ छ भनेर तपाईँलाई मलाई भन्नुपर्दा अस्ति हामीले बजेट पास गर्ने दिन 147 सिट थियो सांसदहरूले भोट हाले। हाम्रो 10 जनाले भोट नहाले भए कहाँ हुन्थ्यो? 137 हुन्थ्यो। 138 भएपछि सरकार बन्छ होइन। भनेपछि राष्ट्रिय राजनीतिको त्यही ठाउँमा छ।
तर तपाईँको पार्टी त झन्झन खुम्चिँदै साँगुरो दायराभित्र आइरहेको छ, अस्तित्व नै नामेट हुने अवस्थामा पुगिरहेको छ।
त्यस्तो कदापि हुँदैन। तपाईँले याद गर्नुहोस्, हाम्रो पार्टी एउटा विचार बोकेको पार्टी हो, कार्यक्रम बोकेको पार्टी हो। नेपालका सर्वहारा श्रमजीवी जनताको सेवा र उनीहरूको भाग्य भविष्य निर्माण गर्ने जिम्मा बोकेर हिँडेको पार्टी हो। यो राष्ट्रलाई सुरक्षा गर्ने, यो राष्ट्रिय राजनीति राष्ट्रियताको महत्त्वपूर्ण जिम्मेवारी बोकेको पार्टी हो। त्यसो भएको हुनाले म तपाईँलाई बताउँ, विचार सिचार केही नभएका यसो अहिले बिचमा नयाँ फुल फुट्या चाहिँ के अरे यसो निस्केका पार्टीहरू जस्तो हाम्रो पार्टी होइन। यति बुझ्नुहोस्, मार्क्सवादबाट लैस भएको समाजवादी अभियान बोकेको, समाजवादको बाटोमा जाने एउटा कार्यक्रम बोकेको पार्टी हो। यद्यपि तपाईँले देख्नुभयो होला होइन, यो गएको चुनावमा तपाईँहरूको राष्ट्रिय पार्टी बन्न सकेन। हामी पार्टीमा विद्रोह गरेर आउने बित्तिकै हामीले दुईवटा चुनाव फेस गर्नु पर्यो। आउँदा आउँदै स्थानीय चुनाव फेस गर्नु पर्यो, पार्टी बनाउन नभ्याउँदै, देशभरि कमिटी गठन गर्न नभ्याउँदै तुरुन्तै फेरि संसदीय निर्वाचनमा फेस गर्नु पर्यो। तर तपाईँले अघि भन्नुभयो नि राष्ट्रिय राजनीतिको कुन भागमा छ, कुन भागमा छ? पोखराको हाम्रो 6वटा महानगर छन्। 6वटा महानगरमध्ये त्यहाँ प्रमुख प्रतिपक्षी एमाले हिजो हामी त्यसैसँग विद्रोह गरेर आएको, त्यो आज कुनै महानगरमा छैन। हामी पोखराको महानगरको मेयर छौँ। त्यस्तै गरी उपमहानगर हेटौँडा छ, बागमती प्रदेशको राजधानी भएको ठाउँ, त्यहाँ हामी छौँ। र हामी सानै स्केलमा अहिले भए पनि हामी राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भागमा छौँ। र अब आम जनताको बिचमा चाहिँ हामीले हाम्रो कुरा भन्न भ्याउँदै भ्याएनौँ। म तपाईँलाई बताउँ, मेरो निर्वाचन क्षेत्रमा 53वटा वार्ड छ, म 19वटा वडामा मात्र टेक्न भ्याएँ चुनावमा। भनेपछि हामी हाम्रो कामको व्यस्तताले, पार्टी सङ्गठन निर्माणको व्यस्तताले गर्दाखेरि हामी त्यति पनि भ्याउन सकेनौँ। मलाई नै भोट दिएँ भनेर दिने मान्छेले तपाईँलाई नै भोट दिया हो, तपाईँलाई नै दिन मन थियो, त चुनाव चाहिँ सूर्य होइन त भनेर सोधेको थिएँ मलाई। 4000 जति जनताले सूर्य चिन्हमै भोट हाले, मलाई नै भोट हाले भनेर भन्दै, त्यसो भए हामीले भ्याएनौँ। र त्यो कारणले त्यसको असर हाम्रो राष्ट्रिय पार्टी बन्ने कुरामा पनि असर पर्यो। तर हामी केही मान्छेहरू यहाँ आइकन पनि फर्केका पनि छन्। तपाईँले त्यही कुरालाई हेर्दै तपाईँहरूको पार्टी त धेरै खुम्च्यो नि भन्न खोज्नुभयो होला। म तपाईँलाई के बताउँछु भने म चाहिँ के आँट राखेको छु, के हिम्मत राखेको छु, विचार बोकेको नाताले म तपाईँसँग के भन्न चाहन्छु भने 2043 सालमा त्यति बेला पञ्चायती व्यवस्थाको विरुद्धमा हाम्रो 5 जना साथीहरू संसदमा राष्ट्रिय पञ्चायत पुगेका थिए। त्यसले 3 वर्ष 43 सालमा पुग्यो, 44, 45, 46 सालको आन्दोलनपछि त्यो पञ्चायतको अन्त्य भयो होइन। जम्मा 5 जनाले हो त्यहाँ बोल्या गएर संसदमा, राष्ट्रिय पञ्चायतमा त्यहाँ 5 जनाले बोल्या हो पञ्चायतको अन्त्य हुनुपर्छ, बहुदलीय व्यवस्था हुनुपर्छ, संविधान सभाद्वारा संविधान बन्नुपर्छ भनेर बोल्ने जम्मा 5 जना थिए। तर त्यो 5 जनाको आवाज पनि त ठुलो भयो नि त। त्यसो हुनाले तपाईँले हेर्दाखेरि चाहिँ विचार सही छ भने त्यो सही विचार बोकेको पार्टी निकै ठुलो भएर जान्छ।
तपाईँ विचार बोकेको विचारशील पार्टी भन्नुहुन्छ, तर सङ्गठन विस्तारले पनि पूर्णता पाउन सकेको छैन।
अहिलेको बीजेपी छ सबै ठाउँमा नहोला त्यो चार्मिङ छ। त एउटा कुरा के छ भने हामी भित्रको हामीले बनाएको सङ्गठनका साथीहरू सबैले उत्तिकै खटेका छैनौँ। त्यो पक्ष चाहिँ त्यो उत्तिकै किन खटेका छैनौँ भन्दाखेरि केही साथीहरूमा होला यो पार्टी साँच्चै राष्ट्रको एउटा ठुलो पार्टी बन्छ कि बन्दैन होला, त्यस्ता खालको कुराले पनि हुन्छ। तपाईँले ठ्याक्क एमालेसँग तुलना गर्नु भने त्यो एमाले पार्टी बन्न कहिलेबाट सुरु भएको थियो? 2035 साल पुस 11 गते माले भन्ने पार्टी जन्मिएको थियो। त्योभन्दा नि अगाडिको सदस्य हो म त्यो पार्टीको। जति बेला कोअर्डिनेसन केन्द्र भन्ने संस्था थियो त्यसमा जम्मा 8 जना नेताहरू थिए, माधव नेपाल, झलनाथ खनाल सहितका नेताहरू 8 जना नेताहरू थिए। त्यो बेलाको म 50 जना पार्टी सदस्य भित्रको एउटा सदस्य हो। म जेलमै सदस्यता प्राप्त गरेको हुँ। 35
तर त्यो कोअर्डिनेसन समूह जसरी तपाईँले भन्नुभयो, त्यसमा भएका, त्यसको नेतृत्व गरिरहेका सबै त तपाईँहरू एक ठाउँमा हुनुहुन्छ त, तर पनि त्यो खालको चार्मिङ देखिँदैन।
छ। यस्तो हुन्छ, यो पार्टी चार्मिङ हुन्छ, चार्मिङ नहुने कुरा होइन। अहिले छोटो अवधि छ, केही साथीहरूलाई चाहिँ अहिले फेरि हामी यो मूल सोसाइटीमा उपभोक्तावादी प्रवृत्ति विकास भएको छ। त्यहाँ भयो भने अलि धेरै भोट आउला, त्यहाँ भयो भने समानुपातिकबाट तुरुन्तै सांसद भइएला, यस्ता यस्ता कुराले पनि असर गरेको देखिन्छ। त्यस हुनाले अहिले जे फर्किएका छन् के तपाईँले भन्नुहुन्छ 3-4 किसिमका मान्छेहरू रहेछन्। एउटा साँच्चै अन्याय अत्याचार भयो र यो एमालेका नेतृत्व पङ्क्ति गलत भए, जसले कम्युनिस्ट आन्दोलनलाई हाँक्न सकेनन्, त्यस कारणले अब यहाँ छोड्नुपर्छ भनेर विद्रोह गर्ने एक थरी त्याग तपस्या बोकेका इमान्दार असल र आँट भएका एक थरी नेताहरू थिए। एक थरी त्यहाँ केही प्राप्त नगरेका, त्यहाँबाट तत्काल केही पाइहाल्ने आश पनि नभएका त्यस्ताहरू पनि हामीसँगै रहे। तेस्रो कुरा, यो त नयाँ पार्टी बन्यो, यो नयाँ पार्टी मात्र बनेन, सरकारमा पनि गयो। त्यसको हुनाले तत्काल सरकारबाट पाउने केही चिजहरू हुनसक्छ। त्यसो हुनाले त्यहाँ जाँदा नै बरु तत्काल राजनीतिक लाभ पाइन्छ, नियुक्ति पाइन्छ, केही पाइन्छ भनेर आउने खालहरू पनि थिए। यी 3-4 थरी मान्छेहरू थिए। त्यो राजनीतिक लाभ पाइन्छ भन्ने मान्छेहरू चाहिँ सोचे जस्तो नपाउँदाखेरि कतिपय छोडेर पनि हिँडेका छन्।
त्यस्ता पनि छन्। त्यस हुनाले यो छोडेर हिँड्ने कुरासँग त्यति आत्तिनुपर्ने अवस्था छैन।
तर एमालेबाट निक्लिएर समाजवादीमा आउने कुरा त भावनाको बहकाव मात्रै रहेछ, रियालिटी यस्तो होइन रहेछ भनेर नेकपा यसका धेरै नेताहरू अब फेरि एमालेमा फर्किने चर्चा छ।
त्यो गलत कुरा हो।
रामकुमारी झाँक्री लगायतका नेताहरू फेरि एमालेमा फर्किने हल्ला छ।
खोइ मलाई त त्यस्तो पत्यार लाग्दैन। मान्छेहरू विभिन्न ढङ्गले विभिन्न कार्यक्रमहरूमा बोलाएका ठाउँमा उपस्थित हुने बेग्लै कुरा हो।
अब तपाईँको पार्टी सरकार बनाउने र गिराउने एउटा निर्णायक पोजिसनमा छ भनेर तपाईँले भन्नुभयो। त्यसो हो भने अब यो सत्ता गठबन्धन 5 वर्षै टिक्छ?
ठिक छ, शानदारले ठिक छ, यसमा कुनै कुनै केही नसोचे हुन्छ, केही हुँदैन।
यो टिक्छ भन्ने कुरा त फेरि माधव कुमार नेपाल तपाईँको पार्टी अध्यक्षलाई 1 वर्ष प्रधानमन्त्री कार्यकाल दिने भन्ने सहमति अनुसार भन्नुभएको होला।
त्यो सहमति आफ्ना ठाउँमा होलान्, के के सहमति भएको होला।
तर अब 10 सिटे पार्टीलाई देशको प्रधानमन्त्री नबनाउने नदिने भनेर माओवादी र काङ्ग्रेसका नेताहरूले भन्न थालेका छन्। यस्तो परिस्थितिमा पनि प्रधानमन्त्री नपाउँदा पनि तपाईँहरू सत्ता
हामी एउटा विचारले यहाँ एक ठाउँमा जम्मा भएको हो र हामी प्रधानमन्त्री खानैको लागि भनेर जम्मा भएको होइन, यति बुझ्नुहोस्, एउटा विचारले हो।
प्रधानमन्त्री नपाए पनि सत्ता गठबन्धनलाई कायमै राख्ने तपाईँहरूले,
किनभने के होइन, त्यसमा त्यो कायम राख्छौँ। केपी ओलीले 275 सिटको संसदमध्ये 174 सिट लिएर बस्दा पनि महत्त्वपूर्ण कामहरू गर्न छोडेर उनले संसद विघटन गरेर हिँडे। एकचोटि होइन, दुई दुईचोटि बढे। अब उन त यो हरियो घाँस देख्ने बित्तिकै गाईले गएर निमठ्या जस्तो निमठिहाल्ने भए संसद त देख्ने बित्तिकै के देखियो? संसद बहुमत हुँदा नि त्यसलाई चलाउन नसक्ने, अल्पमत प्रतिपक्षमा बस्दा पनि संसद चल्नै नदिने। के हो संसदीय व्यवस्था विरोधी मान्छे हो उहाँ? संसद आफैले लडेर ल्याएको, आफैले निर्माण गरेको संविधान सिद्ध्याउन चाहेको व्यवहार त त्यही देखियो। त्यस हुनाले त्यो व्यवहार केपी ओलीले गल्ती गरेँ मैले, संसद विघटन गरेर गल्ती गरेँ नभनेसम्म नेपालको वाम आन्दोलनमा उनीसँगको सहकार्य पनि हुँदैन। हामी अगाडि हाम्रो छुट्टै बाटो अगाडि बढिरहन्छ,
तर तपाईँहरूद्वारा गठबन्धन तोडिँदैन।
तोडिँदैन, तोडिँदैन, होइन, म एकदम तोडिँदैन,
क्यामेरामा रेकर्ड भइरहेछ राजेन्द्र पाण्डेज्यू। हस् राजेन्द्र पाण्डेज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। गठबन्धन टुटो भनेर फेरि कुराकानी गर्ने दिन नआओस्। धन्यवाद।
आउँदैन, आउँदैन, प्रश्न छ।